यदि उहाँलाई सुरक्षा नदिने हो भने जनताले उहाँहरूलाई चिथोरेर चिथोरी चिथोरीकन मार्ने अवस्था छ, तैपनि उहाँहरू जनतालाई धम्की दिँदै हुनुहुन्छ। अस्ति तपाईँले देख्नुभयो टुँडी खेलमा आदरणीय प्रधानमन्त्रीज्यू र भूतपूर्व प्रधानमन्त्रीज्यूहरू जनतालाई हप्काउँदै हुनुहुन्थ्यो। जनताहरूले तिमीहरू फटा भयौ, तिमीहरूले राम्रोसँगले काम गरेनौ भन्दाखेरि सुरक्षा घेराभित्र बसेर तिमीहरू बदमासलाई म ठिक पार्छु भन्दै हुनुहुन्थ्यो, सुरक्षा घेराभित्र बसेर। एउटा बुझ्नुपर्ने कुरा, तपाईँ हिजो चप्पल पड्काउँदै चप्पल लगाएर आएको नेतालाई आज देशका जनताले यति धेरै सम्मानका साथ झन्डावाला गाडी, महँगो गाडीमा बसाएका छन् भने तिनै जनताले भोलि तपाईँको त्यो गाडी खोसेर तपाईँलाई त्यही चप्पलले, तपाईँले पहिला फ्याँकेको चप्पलले तपाईँलाई टाउकोमा बजार्न सक्छन्। यो कुरा तपाईँले ध्यान दिन जरुरी छ। सिंहदरबारभित्र घेरामा बसेर जनतालाई धम्क्याउने होइन। तपाईँलाई आलिसान महल दिन सक्छ जनताले, यो सुरक्षा दिन सक्छ भने त्यो जनताले भोलि तपाईँको जसरी जनताले सुरक्षा दिएको छ त्यो सुरक्षा जनताले त्यसै गरी खोज्न सक्छ। तपाईँले देख्नु पनि भएको छ, बङ्गलादेशमा हसिनालाई पनि यस्तै घमण्ड थियो, दुई तिहाईको बहुमत, हामी त खतरनाक, त्यो घमण्ड कसरी तोडियो तपाईँले देख्नुभएको छ। श्रीलङ्काको राजापाक्सेको दाजुभाइको हालत पनि तपाईँले देख्नुभयो। जनता निर्माता हो, निर्माता भन्दा निर्मित चिज कहिल्यै पनि ठुलो हुन सक्दैन। यो कुरा ख्याल गर्नुहोस्। जनताले तपाईँलाई बनाएको हो नेता, जनताले तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाएको हो, जनताले तपाईँलाई सुविधा दिएको हो। जनताले सुविधा दिएको हो भने तपाईँको झन्डावाला गाडी जनताले खोज्न पनि सक्छ, तपाईँको सुरक्षा खोज्न सक्छ र तपाईँलाई सिंहदरबारबाट लतार्दै भुइँमा पछारेर भोलि हसिना र राजापाक्से दाजुभाइको स्थितिमा पुर्याउन पनि सक्छ। यो कुरा तपाईँले बेलैमा चेतना हुन जरुरी छ, बेलैमा यो कुराको चेतना होस् र यी जुन ठगहरू देशभरि घुमिरहेका छन् खुल्लम खुल्ला, ती ठगहरूलाई नियन्त्रण गरेर जनतालाई अलिकति राहत दिने काम तपाईँहरूले गर्न सक्नुपर्छ। यो गर्नु भएन भने, तपाईँले यो गर्न ढिलो गर्नुभयो भने देशमा भित्रभित्रै बारुद तयार भइसकेको छ। एउटा माचिसबाट, सलाइको काँटीबाट, सलाइबाट एउटा काँटी निस्कन मात्र बाँकी छ, एउटा स्पार्कले तपाईँहरूको सारा कुराहरू ध्वस्त हुन सक्छ। यो अवस्था देशमा निर्मित हुँदैछ। त्यसकारण म बारम्बार भनिरहेको छु, सुरक्षा घेराभित्र बसेर जनतालाई धम्क्याउने होइन। अनि धनीहरूको पक्षमा लागेर, लुटेराहरूको पक्षमा लागेर सधैँ जनतालाई राहत दिने कुरामा तपाईँले कन्ट्रोल गर्ने होइन। अहिले तपाईँको शासनमा बेला बेलामा प्रधानमन्त्री खड्ग ओलीज्यू भन्नुहुन्छ, के भयो र यिनीहरू हामीलाई गाली गर्छन्, यो फेसबुकमा के रिस उठो र गाली गर्छन् भनेर भन्ने गर्नुहुन्छ। तपाईँहरूलाई किन गाली गर्छन् भने तपाईँ ठिक जो हामी बोल्छौँ त्यसको उल्टो गर्नुहुन्छ। तपाईँ जनताले जे चाहन्छ त्यसको उल्टो गर्नुहुन्छ। तपाईँहरू के गर्नुहुन्छ? जनतालाई राहत दिनुपर्ने, जनताले 20 लाखको ब्याज तिर्न सकेन, त्यो मिना गरौँ न भनेर हामीले बोल्यौँ भने तपाईँहरू हामीलाई अराजक भनेर गाली गर्नुहुन्छ। तर तपाईँ ती अरबपतिहरू, उद्योगपतिहरू जो लुटिरहेका छन् देश, तिनीहरूको त्यो विद्युत मिना गर्नपट्टि, तिनीहरूलाई बिजुलीको बिल असुल गर्नपट्टि लाग्नुहुन्न, तिनीहरूलाई मिना गर्नपट्टि लाग्नुहुन्छ। जनताले एक एक पैसा उठाएर आफ्नो आफ्नो छाक काटेर उनीहरूले जोगाएको पैसा सहकारीमा अलिकति ब्याज आउँछ कि भन्ने लोभले त सहकारीमा राख्छन्। तर तपाईँ तिनीहरूको पक्षमा बोल्नुहुन्छ, तिनीहरूको पक्षमा कानुन बनाउनुहुन्छ, जो उनीहरूलाई ठगेर उनीहरूको पैसा चोरेर हिँडिरहेका हुन्छन्। त्यसकारण पनि यो बुझ्न जरुरी छ कि तपाईँहरू जनताको विपक्षमा बोलिराख्नु भएको छ। हिजो जुन बेला तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको थियो त्यो बेला तपाईँहरू जनताको पक्षमा बोल्नुहुन्थ्यो, तर तपाईँहरूलाई ती उद्योगपति, ती व्यापारी, दलाल बिचौलियाहरूले घेरे, तिनीहरूले जनताको पैसा लुटेर तपाईँहरूलाई अलिकति खुवाए, तपाईँहरू त्यसमा लोभिनुभयो र भोलि भोट जित्नको लागि पैसा चाहिन्छ भन्ने ठान्नुभयो। तर होइन, हिजो तपाईँलाई पैसाले भोट जिताएको थिएन। जुन बेला तपाईँ सङ्घर्ष गरेर खाली खुट्टा त नभनौँ, चप्पल पड्काएर भोट माग्न हिँड्नुहुन्थ्यो, त्यो बेला तपाईँको गोजीमा कति पैसा छ भनेर कुनै पनि जनताले सोधेनन्। तपाईँको कन्ट्रिब्युसन, तपाईँले जनताप्रति उठाएको आवाजलाई मूल्याङ्कन गर्दै उहाँहरूले जिताएर तपाईँलाई सिंहदरबारमा त्यो सम्मान दिएको हो।
यो कुरा तपाईहरूले बिर्सनुभयो, किनभने तपाईहरू यति लामो समयसम्म सत्तामा रहनुभयो कि तपाईहरूलाई अब हाम्रा ती दुःखका दिनहरू, पुराना दुःखहरू मान्छेले सम्झन चाहँदैन, तपाईहरू पनि त्यो सम्झन चाहनु भएन। त्यसैले यो सबै भएको भन्ने म ठान्छु र तपाईहरूलाई यो कारणले पनि जनताहरूले अस्वीकार गरिरहेका छन्। तपाईहरू यो थाहा पाइराख्नु भएको छैन। अब म सहकारीमा आउँछु। सहकारीको जन्म यिनै यस्तै उद्योगपति, व्यापारी, दलालहरूले बेलायतमा त्यो औद्योगिक क्रान्ति भइरहेको बेला ठगे, त्यहाँका गरिब मजदुरहरूलाई रातो दिन ठगे। तिनीहरूले एक्स्ट्रा कुनै पनि सामान बेच्नु पर्दा यति धेरै मूल्य, अतिरिक्त मूल्य लिएर जनताहरू ठग्न थाले कि आजित भए त्यहाँका नागरिकहरू, त्यहाँका गरिबहरू आजित भए र उनीहरूले सोचे अब हामी किन यी मालिकहरूको, यी ठुला ठुला व्यापारीका दोकानमा गएर सामान किन्ने, हामी आफै एउटा केही चिज किन नबनाउने जसले हामीलाई आफैले आफ्ना सामानहरू, उत्पादन गरेका सामानहरू बेच्न सकौँ र हाम्रो सामुदायिक हितको लागि काम गरौँ भनेर 28 जना, एकजना महिलासहित 28 जना मजदुरहरूले एउटा निर्णय गरे र उनीहरूले विश्वकै पहिलो सहकारी खोले। त्यो सहकारी Rochdale Society of Equitable Pioneers भन्ने नाम थियो त्यसको। त्यो खोलिसकेपछि त्यसले केही मापदण्डहरू बनायो। केही मापदण्डहरू, कस्ता मापदण्डहरू बनायो भने यसले समुदायको हितको लागि काम गर्नुपर्ने, यसले नाफा कमाउने भन्दा पनि हितमा बढी ध्यान दिने र यसले च्यारिटी नगर्ने, यसले धर्म, राजनीति, लैङ्गिक विभेद र जातिगत कुराहरू नगर्ने, एउटा लोकतान्त्रिक हुने, यो सहितको एउटा लोकतान्त्रिक पद्धतिमा चल्ने र हामी मिलेर एकअर्कालाई सेल्फ हेल्प गर्दै, एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्ने नीति यसले लियो र यो विश्वव्यापी हुँदै गयो। किनभने गरिब मजदुरहरूको लागि यो हितकारी थियो। यो हितकारी भएको कारणले संसारभरि यो फैलिँदै गयो। आज संसारमा यस्तो कुनै देश छैन जसमा सहकारीले राम्रोसँगले काम नगरेको होस्। अमेरिका भन्नुहोस्, तपाईँ क्यानाडा भन्नुहोस्, भारतै भन्नुहोस्, तपाईँ फिलिपिन्सदेखि लिएर कोरिया, दक्षिण कोरिया सबैतिर सहकारीले राम्रो, जापानसम्ममा सहकारीहरूले एउटा सहकार्य गर्दै, जनताले एक आपसमा सहकार्य गर्दै राम्रोसँगले काम गरेका छन्। तर नेपालमा यसलाई भताभुङ्ग पारिएको छ। यस्तो अवस्था अहिलेको नेपालको जस्तो दुरावस्था यहाँ मात्रै भएको थिएन, फिलिपिन्समा पनि 30 वर्ष अगाडि भएको थियो, क्यानाडामा पनि 50 वर्ष अगाडि भएको थियो। यसरी नै लुट्न खोजिएको थियो, तर त्यहाँ छिटोभन्दा छिटो सम्हालियो। अब नेपालकै कुरा गर्ने हो भने पनि, नेपालमा सहकारीको इतिहास यो जुन 1844मा पहिलो सहकारी खुल्यो बेलायतमा, त्योभन्दा 1000 वर्ष अगाडिको इतिहास छ नेपालमा। नेपालमा गुठीको कुरा तपाईहरूलाई थाहै छ। नेपालमा वास्तवमा सहकारी र बैंक पहिलो पटक नेपालमै सुरुवात भएको हो। यो पश्चिमाहरूले यसलाई समाएर यो हाम्रो नीतिलाई उनीहरू यता आउँदै जाँदाखेरि यो नीतिलाई लिएर उनीहरूले बैंकलाई मोडिफाई, बैंकको रूपमा मोडिफाई गरेर यसलाई मोडर्नाइज गरेका हुन्। हेर्नुहोस्, नभए सहकारी र बैंक नेपालकै विकास हो, यो आविष्कार हो भनेर हामीले मान्नुपर्ने हुन्छ। अब हाम्रै संविधानको कुरा गर्ने हो भने पनि संविधानमै पनि हाम्रो 51 र 52 धारामा स्पष्ट रूपमा तीन खम्बे अर्थनीतिको कुरा गरिएको छ। तीन खम्बे अर्थनीतिमा भनिएको छ हाम्रो निजी क्षेत्र र सहकारी सहित यो कुरालाई हामीले लागू गर्नुपर्छ, सार्वजनिक, निजी क्षेत्र र सहकारी भनेर त्यहाँ स्पष्ट रूपमा भनिएको छ। यो कुराले गर्दा नेपालमा सहकारीको राम्रो भविष्य छ भन्ने लागेको थियो, ठानिएको थियो। तर यसलाई कसरी दुरुपयोग भयो, समस्या कहाँबाट आयो, यो कुरा हामीले बुझ्न जरुरी छ। विश्वमा ठुला राष्ट्रहरूमा सफल भइरहेका कुराहरू हामीमा ठिक ढङ्गले लागू नगर्नु र त्यसलाई नियमसङ्गत तरिकाले लागू नगरेर हामीले गलत कामहरू गर्दै जानु। पहिलो कुरा समस्या कहाँबाट आउँछ भने यहाँ जुन संस्थापक अध्यक्ष छ, त्यो अध्यक्षले त्यो सहकारीको सम्पत्तिलाई आफ्नो निजी सम्पत्ति भनेर ठान्यो। सबैभन्दा पहिलो समस्या त्यहाँबाट सुरु भयो। दोस्रो समस्या त्यसलाई रेगुलेट गर्ने नियमनकारी निकाय प्रभावशाली भएन, नियमनकारी निकाय प्रभावशाली भएन र त्यो सञ्चालक यो जुन सहकारी ऐन 2074 छ त्यसमा टेकेर कुनै पनि कुराहरू लागू गरिएन। त्यो त्यो सहकारी ऐन 2074 ठिक ढङ्गले लागू गरेको भए पनि तपाईँ मान्नुहोस् यो अवस्था देशमा आउने नै थिएन। त्यो लागू गरेन, नियमनकारी निकायहरू पङ्गु बनाइए, यिनीहरू बिके, यिनीहरू दलाल भए। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा हाम्रो शीर्षक पनि छ, राजनैतिक संरक्षणको कुरा। अब के भयो भने त्यो एसएलसी फेल, तुच्छ काम गर्न अयोग्य, कहिल्यै केहीमा सफल नहुने लन्ठुले जुन सहकारी खोलेको थियो, पैसा भेला पारो, लुटो मानिसहरूलाई तँलाई यति ब्याज दिन्छु र उति ब्याज दिन्छु भन्दै लुटो। लुटिसकेपछि त्यसलाई अलिकति अहङ्कार आयो, राजनीतिक पहुँच बनाउन मन लाग्यो, किनभने लुटिसकेपछि त्यसको संरक्षण गर्नुपर्ने हुन्छ। त्यो संरक्षण गर्नको लागि उसले ठुटे नेताहरू, लोकल नेताबाट त्यहाँ सुरु गर्यो र बिस्तारै बिस्तारै ऊ ठुलो नेतालाई गाडी दिने हैसियतमा पुग्यो। महँगा महँगा गाडी दिने, 5 स्टार होटलमा सेमिनारहरू गर्ने र उनीहरूलाई चन्दा दिने, त्यो त्यही जनताको चोरेको पैसाले दिन थाल्यो। यो वास्तवमा सहकारी भनेको अहिले नेपालमा सहकारी भनेको चोर्ने धन्दा भएको छ। यसलाई म ठगी भन्दिनँ, सहकारी ठगी भन्दिनँ, जनताको पैसा सिधै चोरेको हो, यो डकैती हो भन्ने गरेको छु मैले। यो फकाइ फुलाइकन जनतालाई राख्न लाउने, पैसा राख्न लाउने, ब्याजको लोभ देखाउने अनि भन्ने समस्याको मूल कारण भनेको लोभी जनता हुन् भन्ने। फेरि यो मार्ग एउटा बनाउन खोजिरहेका छन् यिनीहरूले कि जनता लोभी भए, लोभी भएपछि बढी ब्याज लिनको लागि यिनीहरूले पैसा राखे भनेर उल्टै जनतालाई दोष दिने यी निकम्माहरू त्यसो गरिरहेका छन्। तर यो वास्तवमा यो सबै राजनीतिको कारणले भइरहेको छ। राजनीतिले संरक्षण दिन थाल्यो। तपाईँ हेर्नुहोस्, अहिले जति पनि जेल परेका छन् तिनीहरूमा 12-15वटा यस्ता सहकारी ठगहरू जो जेलमा छन्, कति दुई चारजना होलान्, अरू त उम्किएर धरोटीमा छुटेकै होलान्, ती सबै बढी काङ्ग्रेस र एमालेका ठगहरू छन्। तिनै ठगहरूले बारम्बार त्यहाँ लुटेको र तिनीहरूलाई संरक्षण, राजनीतिक संरक्षण मिलेको छ। राजनीतिक संरक्षण यो किन पनि भयानक छ भने राजनीतिक संरक्षण भइसकेपछि तपाईँ कार्यान्वयन गर्ने नियमनकारी निकायहरूलाई पङ्गु बनाइन्छ। तपाईँ जहिले पनि त्यो ठिक ढङ्गले लागू गरिएन भने पानी त ओह्रालो नै बग्छ। हेर्नुहोस्, खेल्न पाइसकेपछि जसले पनि खेल्छ। यी सहकारी ठगहरूलाई एउटा सञ्चालक, तपाईँ सिधै लेखिएको छ सहकारी ऐन 2074मा, एउटा सञ्चालक कुनै अर्कोमा फेरि बस्न नपाउने, बोर्डमा बस्न पनि नपाउने भनेको छ। पाँच पाँचवटा सहकारीमा बसेर जीबी राईले अरबौं ठगेर हिँड्दासम्म नियमनकारी निकाय के गरेर बसिरहेको छ, एकचोटि परिकल्पना गर्न जरुरी छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, यो सबैभन्दा ठुलो समस्या भनेको हाम्रो राजनीति र राजनीतिको नियमनकारी निकायहरूबाट भइरहेको हामी देख्न पाउँछौँ। अब यसको समस्याको समाधान पनि हुन्छ जहिले पनि। समस्याको समाधान के हो त? यो समाधानमा म अलिकति डिस्कस गर्न चाहन्छु। सबैभन्दा पहिला यो सहकारी ठग्नेलाई होइन, अहिलेसम्म जति पनि सहकारी ठगहरूलाई प्रोत्साहित गर्ने नियमनकारी निकायहरू छन्, त्यो नियमनकारी निकायमा बसेका चाहे सहकारी मन्त्रालय होस्, सहकारी बोर्ड होस् र त्यसलाई कार्यान्वयन गर्ने अरू जति पनि नियमनकारी निकायमा बसेका मानिसहरू छन्, तिनीहरूको सम्पत्ति जाँचबुझ गरेर तिनीहरूलाई ती चोरेको जनताको पैसा चोर्नलाई सहयोग गरेकोमा तिनीहरूलाई कठोर कारबाही लागू गर्नुपर्छ। पहिला ठगलाई होइन, त्यो ठगलाई प्रोत्साहित गर्ने, त ठग्न जा है भनेर बन्दुक दिएर पठाउने भएको नियमहरू लागू नगर्ने ती ठगहरूलाई मृत्युदण्डसम्म दिन पर्ने त्यो अवस्था सिर्जना गर्नुपर्छ। अर्को, र यी जति पनि सहकारी ठगहरू छन्, 30 करोडभन्दा माथि ठगेकालाई अहिले के गरेको छ? 2 वर्ष जेल पसेपछि निस्कन पाउँछन्, तिनीहरूले छुट्छन्। यी सबै ठगहरूलाई 30 करोडभन्दा माथि जहिले पनि ठगेका छन्, यिनीहरूलाई पैसा पैसा भन्ने होइन, यिनीहरूलाई सिधै मृत्युदण्ड, जनताको पैसा ठगेको ढाँटेको होइन, लुटेर चोरेकोमा यिनीहरूलाई मृत्युदण्ड, कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ। एउटा मात्र सहकारी ठगलाई झुन्ड्याइदिने हो भने कुन चाहिँ डाकाले फेरि लुट्छ, कुन चाहिँले ठग्छ, कुन चाहिँले जनताको पैसा चोर्छ, चोर्दैन। त्यसकारण अहिले त 2 वर्ष जेल बसेपछि आउँछ, स्वास्नीलाई डिभोर्स गरेर स्वास्नीका नाममा पहिल्यै सम्पत्ति राखिसकेको छ, भाइ भतिजाको नाममा राखिसकेको छ, विदेशमा राखेको छ। जीबी राई तरुनी लिएर उहाँ सी बिचमा कसरी घुमिरहेको छ, तपाईँले देखिराख्नु भएकै छ। यहाँ तपाईँको चोरेको पैसाले मलेसियामा मोज गरेर बसिरहेको छ। त्यो डाकालाई यहाँ ल्याएर त्यसलाई झुन्ड्याउने हो भने यी सबै सहकारी ठगहरू जो जो जहाँ जहाँ छन्, म पैसा तिर्छु, मैले यति ठगेको छु भन्दै आउँछन्। यहाँ जनताले सिंहदरबार अगाडि उफ्रिनु पर्दैन। ती जनता जसका पैसा चोरिएका छन्, मेरो पैसा चोरी भयो सरकार, यो चोरलाई समाना भनेर सिंहदरबारमा घेर्न जाँदा, सिंहदरबार अगाडि बिन्ती भाउ बिसाउन जाँदाखेरि तिनीहरूलाई नै पुलिसले लाठी हानिरहेको छ, चोर्ने तरुनी लिएर घुमिरहेको छ, मोज गरिरहेको छ, डकैत गर्ने यस्तो अवस्था सिर्जना गरेको छ। त्यसकारण यी चोरहरूलाई पहिला कारबाही गर्नुपर्छ र यी चोरहरूबाट जतिले पनि राजनीतिक संरक्षण दिने ती पार्टीका दलाल नेताहरूलाई कारबाही गर्न सक्नुपर्छ। त्यो पनि हामीले अलिक कठोर बन्न सकिएन भने चोरहरू कहिल्यै पनि नियन्त्रणमा आउँदैनन्। चोरहरूको लागि कठोर नियमै चाहिन्छ। अर्को, यो सहकारी ऐन 2074 कठोरताका साथ लागू त गर्नुपर्छ, तर यसले मात्र यसलाई समन गर्न, यसलाई ठिक ट्र्याकमा ल्याउन सक्दैन। त्यसकारणले यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि अर्को शक्तिशाली कुनै नियोग बनाउनु पर्छ र त्यो अलि फरक तरिकाको हुनुपर्छ र कार्यान्वयन गर्ने संस्थाहरूप्रति सधैँ। अब यहाँ राष्ट्र ब्याङ्कको पनि कमी कमजोरी मैले देखेको छु। अहिले त 50 करोड माथिकोलाई हेर्ने भनेको जस्तो गरिरहेको छ। यदि एउटा नियमनकारी डिजिटलाइजेसनको अलिकति सिस्टम मिलाइदिएको भए, त्यसमा अलिकति कठोर भइदिएको भए जनताका पैसा यसरी लुटिँदैन थिए, यसरी चोरिँदैन थिए। त्यसकारण यो सरकारले सुनियोजित रूपमा तपाईँले हामीले एउटा कुरा बुझ्न जरुरी छ। हामीलाई त यो देशको शासकले जसरी पनि लुटेको छ, जसरी पनि ठगेको छ,